साथीहरू, आज भने मैले एकदमै स्वादिलो पनिरको सब्जीको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। त्यो पनि बिहे पार्टीमा बन्ने जस्तो एकदमै क्रिमीवाला। म कसरी बनाउँदैछु आउनुहोस् सँगै बनाऊ। सबैभन्दा पहिला मैले एउटा कराईमा तेल राखेर मजाले तेल तातिसकेको छ। फ्राई गर्ने तेल चाहिँ एकदम मजाले तताउनु पर्ने हुन्छ साथीहरू। मसिनो चप गरेर प्याजलाई चाहिँ मजाले यसरी फुकाएर राखेकी छु हैन। यो त्यो प्याजलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म मजाले फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, प्याज यतिको गोल्डन ब्राउन भइसकेपछि मैले एउटा प्लेटमा झिकेँ। त्यही तेलमा अलिकति अदुवाको टुक्रा र अलिकति लसुनको पोटिला पनि एकैछिन राखेर फ्राई गरेँ अनि त्यही प्लेटमा झिकेर साइडमा राखेकी छु। अनि मैले पनिरलाई त्यही तेलमा फ्राई गरेकी छु। मैले चाहिँ यस्तो खालको पिसमा रेडी गरेकी छु। योभन्दा सानो सानो पिस बनाउन चाहनुहुन्छ भने पनि बनाउँदा हुन्छ साथीहरू। अनि मैले यतिको गोल्डन ब्राउन भइसकेपछि पनिरलाई पनि झिकेर एउटा बटुकामा राखेँ। अब यो पनिरमा चाहिँ मैले अलिकति नुन राखेँ अनि पनिर डुब्ने गरी पानी राखेकी छु। यसो गर्नाले चाहिँ पनिर एकदमै नरम हुन्छ अनि भरे पकाउँदा जुसी हुन्छ, भित्रसम्म मसला पस्छ। अब भने मैले पनिरको ग्रेभी बनाउनको लागि मसला रेडी गरेँ। एउटा मिक्सरको बट्टा लिएँ, दाना धनियाँ, दाना जिरा, अलिकति ढडियाको केराउ राखेँ, हरियो केराउ, अलिकति चप गरेको टमाटर राखेँ, फ्राई गरेको अदुवा लसुन प्याजलाई राखेँ अनि मैले 4-5 वटा जस्तो काजुको पोटीलाई राखेकी छु, अलिकति मरिच राखेँ, 3टा जति सुकमेला राखेर यसको मसिनो हुने गरी पेस्ट रेडी गरेकी छु। ल हेर्नुहोस् त साथीहरू, मसला कति मजाले पिसिएर रेडी भइसकेको छ। यसलाई साइडमा राखेर अघि मैले ढडियाको पनिरलाई मजाले निचोरेर एउटा प्लेटमा लिएकी छु। अब यसको सब्जी बनाउनुतिर लागेँ। अघि पनिरहरू तारेको तेललाई मजाले तताएकी छु, त्यसैमा दाना जिरा फुराएँ। अघि पिसेको मसलालाई त्यहाँ राखेर फेरि मजाले चलाइदिएँ अनि मिक्सरमा लागेको मसलाहरूलाई पनि पानी हालेर मजाले पखाल पुखुल पारेर त्यहीँ राखेँ। अलिकति बेसार राखेँ, काश्मीरी लाल मिर्च पाउडर राखेँ, स्वाद अनुसार नुन राखेँ अनि फेरि मजाले चलाउँदै चलाउँदै यसरी नै एकैछिन यो मसलालाई मैले पकाएकी छु। हेर्नु त कति मजाले मसला कस्तो राम्रो कलर चेन्ज भइसकेको छ। अब मसला अझै पाक्ने गरी यसलाई छोपेर पकाएकी छु। मसला एकैछिन छोपेर पकाइसकेपछि मजाले पाकिसकेको छ। एकचोटि मजाले चलाइदिएँ। अब यतिको पाकिसकेपछि मैले 2 चम्चा जस्तो दही राखेको छु। यो दही राख्नुभन्दा अगाडि ग्यासको फ्लेमलाई एकदमै लो राखेर मजाले चलाउनुपर्छ क्या, एकदम छिटो छिटो चलाइहाल्नुपर्छ, होइन भने फाट्छ नि त दही। अब भने मसलाहरू मजाले पाकिसकेको छ। अब आफूलाई कति ग्रेभी चाहिन्छ, कति रस चाहिन्छ त्यो अनुसारले पानी राखेकी छु मैले। मैले चाहिँ उमालेको पानी राखेको छु साथीहरू। यसरी ग्रेभी अथवा रस बनाउँदा चाहिँ उमालेको पानी राख्यो भने अझै टेस्टी बन्छ क्या सब्जी। अनि मैले मजाले मिक्स गरिदिएकी छु। ग्रेभी मजाले भुक्लुक भुक्लुक गर्दै उम्लिन थालिसकेपछि चाहिँ मैले फ्राई गरेको पनिरलाई राखिदिएँ। यसलाई अनि मैले छोपेर आफूलाई कति ग्रेभी चाहिन्छ त्यो अनुसारले मजाले पकाएर सुकाएकी छु। ल हेर्नुहोस् त कस्तो मजाले पनिरको सब्जी पाकेर खानको लागि रेडी भइसकेको छ। अब मैले अन्त्यमा हरियो धनियाँ राखेर हामीले चाहिँ यसरी बनाएर खायौँ। एकदमै स्वादिलो भएको थियो, बिहे पार्टीको भन्दा पनि मिठो लाग्यो मलाई चाहिँ। रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नु होला अनि फलो गर्न नबिर्सनु होला। हस् त बाई।